पछि वर्षाले भनिन्, म रुन्न भनेर सोचेकी थिएँ, तर भाइहरूले रोएपछि मेरो आँसु रोकिएन। नायक सन्जोग कोइराला र नायिका वर्षा रावतले बिहिबार बिहे गरे। शुक्रबार भने उनीहरूले आफन्त र चलचित्रकर्मीलाई भव्य पार्टीको आयोजना गरे। बिहेको भव्य पार्टीमा पहिलो पटक मिडियासँग कुराकानी गर्दै दुईजनाले यति धेरै माया पाएको भन्दै खुसी व्यक्त गरे। वर्षाले भनिन्, अहिले नै हाम्रो कुनै योजना छैन, किनकि मेरो अबको 10 दिनपछि चलचित्र जात्रै जात्राको छायाङ्कन छ। बरु मलाई भनिदिनुहोस् कि यो मेहेन्दीको दाग कसरी हटाउने। यस्तै नायक सन्जोग कोइरालाले आफ्नो पनि केही नयाँ काम सुरु गर्नु परेको र वर्षाको पनि दुईवटा चलचित्रको काम भएकोले केही समय हनिमुनको योजना नबनाएको बताए। बिहे भएपछि के फरक हुँदो रहेछ भन्ने प्रश्नमा सन्जोगले भने, महसुस त त्यस्तो केही पनि भएन, तर मानिसहरूको आशीर्वाद पाउँदा झसक्क भइदो रहेछ। नायिका वर्षा रावतले भने अब आफूले सन्जोगलाई बुढा भन्न पाएको बताइन्। मोबाइलमा आफूले दुलाहा राजा भनेर सन्जोगको नाम सेभ गरेको बताए। बिहेको दिनमा आँसु आयो कि आएन भन्ने प्रश्न सोद्धा वर्षाले भनिन्, पक्कै पनि अनमनाउँदा रुन आउँदा रहेछ। म रुन्न भनेर सोचेकी थिएँ, तर माहौल हेरेपछि म रोएँ। भाइहरू पनि रोएपछि आफू रोएको वर्षाले बताइन्। यस्तै सन्जोगले करिब 7 वर्ष लामो यात्रामा कहिले झगडा गरेको त कहिले खुसी भएको भन्दै सफल भएको महसुस गरेको बताए।